कृषि दाजुभाइ दिदीबहिनीहरूका समस्याहरूलाई नजिकबाट निहाल्दै आउने कृषि टेलिभिजनको विशेष प्रस्तुति हेलो किसान प्रत्येक दिन बेलुका 6 बजे आउँछ, यो तपाईहरूलाई थाहा नै छ। र आज हामी आइतबारको बसाइमा रहँदै गर्दा तपाईँका त्यस्तै खालका समस्याहरूलाई पुनः उठान गर्ने प्रयास गर्दैछौँ। विशेष गरी आजको यो बसाइमा हामीले तपाईँ यदि घाँससँग सम्बन्धित रहेर काम गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ अथवा पशुपालन गर्दै गर्दा के कस्ता खालका घाँसहरू दिन सकिन्छ त पशुको लागि ताकि उत्पादन बढाउन सकियोस् भन्ने बारेमा तपाईँ सोचिरहनु भएको छ अथवा त्यो खालको व्यवसाय गर्ने सोचमा हुनुहुन्छ अथवा गरिरहनु भएको छ भने तपाईँ आज हामी समक्ष सिधा सम्पर्कमा जोडिन सक्नुहुन्छ र तपाईँ र विज्ञको सम्पर्कलाई जोड्नको लागि म विश्वास पाण्डे उपस्थित भइसकेको छु। तपाईँ 01 55 30 222 को माध्यमबाट आजको सम्पर्कमा आउन सक्नुहुन्छ। र आज हामीले विशेष गरी वनसँग सम्बन्धित यानि कि वनमा रहने घाँससँग सम्बन्धित त्यसमा पनि पौष्टिक तत्त्व दिन सक्ने आहारको बारेमा कुराकानी गर्ने गरी अगाडि बढिरहेका छौँ। लामो समयदेखि यसरी बिउ उत्पादन गर्दै आएको एउटा संस्था न्याप्सकोल कृषि वनका व्यवस्थापकीय निर्देशक आज हामी समक्ष हुनुहुन्छ विज्ञको रूपमा। म उहाँलाई स्वागत गर्नु पूर्व तपाईँलाई पुनः भन्न चाहन्छु, 01 55 30 222 तपाईँको लागि खुला गरिएको छ घाँस बालीसँग सम्बन्धित तपाईँका जिज्ञासा उठान गर्नको लागि। यति बेला म आजका अतिथि रामप्रसाद सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। रामप्रसाद सर,
हजुर नमस्ते।
रामप्रसाद गौतम लामो समयदेखि न्याप्सकोल कृषि वनमा आबद्ध हुनुहुन्छ।
हजुर सर।
करिब करिब 2049 सालदेखि काम गरिए तापनि 52 सालदेखि संस्थागत रूपमा तपाईँहरू लागिरहनु भएको छ।
हजुर हजुर
आम दर्शकलाई भन्नुपर्दा खास यो न्याप्सकोल आफैमा अलिक गाह्रो शब्द छ, यो के गर्छ यसले अथवा किन स्थापना गरियो बारे के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब सर, मैले सरले इतिहास कोट्याउनु भयो, मैले इतिहासमा जानै पर्ने भयो होइन। नेपालमा चाहिँ तपाईँको कृषिको बिउको क्षेत्रमा काम गर्ने एक दुईवटा निकायहरू पनि छ र सरकारी लेभलबाट पनि तपाईँको कृषिको बिउमा काम गर्ने चाहिँ निकाय पनि छ र नेपाल सरकारले जिल्ला कृषि विकास कार्यालय हुँदै हिजोको संरचना अन्तर्गत अहिले पनि चाहिँ तपाईँको गाउँपालिका स्तरमा वडा स्तरसम्म पनि कृषिको चाहिँ एउटा निकाय छ नै। र त्यो बेलादेखि पनि तपाईँको वनको चाहिँ तपाईँको यसरी यो बिउमा काम गर्ने निकायहरू छैन है। त्यो अवस्थामा तपाईँहरू हामी एउटा यो कृषि वनको क्षेत्रमा काम गर्ने साथीहरूको एउटा जमात, तपाईँलाई मैले स्मरण गराउँ, त्यति बेला हाम्रो हुताराम वैद्य जो नेपालको पहिलो कृषि इन्जिनियर हुनुहुन्छ, उहाँहरूले स्थापना गर्नुभयो एउटा संस्था नेपाल कृषि वन प्रतिष्ठान भनेर। अब नेपालमा चाहिँ कृषि वनको आवश्यकता छ, कृषि वन बेगर नेपालको उन्नति प्रगतिको चाहिँ सम्भावना छैन भनेर हाम्रा अग्रजहरूले त्यति बेला सुरुवात गर्नुभयो र त्यो उहाँ अग्रजहरूको कुरालाई हामीले पछ्याउँदै आउँदा आज तपाईँहरू जस्तो मिडियाका साथीहरूले अब विज्ञ भन्न थाल्नुभयो। हामीले पनि लामो क्षेत्र के अरे लामो अवधिसम्म काम गरेछौँ भन्ने हामीलाई पनि फिलिङ भएको छ। त्यसैले काम गर्ने दौरानमा हामीलाई पनि अलिकति स्वादिलो चाहिँ भइरहेको छ। संस्था यसरी चाहिँ त्यो अवस्थामा जब नेपालमा कृषि र वनको, कृषि वन भन्ने अलिकति फरक पाटो, त्यसको बिउको चाहिँ तपाईँको अभाव हुने अवस्था सिर्जना भइसकेपछि नेपालमा केही साथीहरूले एउटा संस्था स्थापना गरौँ न भनेर हामीले न्याप्सकोल कृषि वनको स्थापना गरियो। त्यो बेलामा जुन बेला हामीले स्थापना गऱ्यौँ, त्यो स्थापना गरेको वर्ष हामीले जम्मा वर्षभरि वनस्पति प्रजातिका, त्यसमा डाले घाँस, भुइँ घाँस, वनमा लगाउने विभिन्न प्रजातिका बिउहरू जम्मा वर्षभरिमा हामीले 5 किलोको बिउको चाहिँ त्यसलाई के भन्ने विभिन्न निकायलाई बिक्री वितरण गर्ने काम गरेका छौँ। त्यसपछि निरन्तर निरन्तर हामी बढ्दै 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 आएर अहिले सबै किसान दाजुभाइहरूले अब चाहिँ घाँसका बिउहरू कहाँ पाइन्छ, कसरी ल्याउने भनेर धेरै साथीहरूले रामप्रसाद गौतमलाई भन्यो भने चाहिँ घाँसको बिउ पाइन्छ भन्ने अवस्थामा पुगेको रहेछ। मैले संक्षेपमा तपाईँलाई हाम्रो संस्था कसरी जन्मियो भन्ने कुरामा यति भने सर।
भन्नुको अर्थ वनस्पतिहरू जो दुर्लभ अवस्थामा रहिरहेका छन् अथवा पौष्टिक तत्त्वका हिसाबले महत्त्वपूर्ण मानिन्छन्, ती वनस्पतिको बिउ उत्पादन गर्ने काम गर्दै आएको छ भन्ने कुरा प्रस्ताउँदै हुनुहुन्छ, होइन?
हजुर एकदम। हजुर हजुर हजुर
त्यो नेपालमै तपाईँहरू बेच्नुहुन्छ अथवा के गर्नुहुन्छ बिउ उत्पादन गरे पछाडि?
हजुर। अब मैले तपाईँलाई यहाँ फेरि यसरी जोड्ने भएँ सर, नेपालमा विभिन्न प्रजातिको बिउहरू, विभिन्न प्रजाति वनस्पतिका प्रजातिहरू लोप हुने खतरामा छन् र कतिपय प्रजातिहरू लोप भइसकेका पनि छन्। हामीले प्रत्यक्ष देख्न सकिरहेका छैनौँ। तपाईँले अन्नबाली अथवा तरकारी बालीको विभिन्न पुराना जातहरू तपाईँले अहिले पाउनुहुन्न। त्यस्तै यो वन र वनस्पति प्रजातिहरूका पनि विभिन्न पुराना प्रजातिहरू लोप भइसके। जुन प्रजातिहरू औषधि जन्य पनि थिए, ती औषधि जन्य पनि हुन् र घाँसको रूपमा धेरै महत्त्वपूर्ण प्रजातिहरू हुन्।
जो लोप हुँदै गइरहेको अवस्थामा छन्।
ती प्रजातिहरू चाहिँ लोप हुँदै गइरहेका छन्। र यो अवस्थामा हामीले के गरिरहेछौँ, हाम्रो संस्थाले के गरिरहेछ भन्दा तपाईँले नेपालमा लोप हुन लागेका प्रजातिहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, तपाईँले वनको अथवा चाहिँ यो कृषि वनको क्षेत्रमा नेपालभरि बुझ्न सक्नुहुन्छ। हाम्रो संस्थाले जसरी नेपाल सरकारले पनि काम गरेको छैन, नेपाल सरकार अन्तर्गतको डिभिजन वन कार्यालयहरू, अहिले हिजोको जिल्ला वन कार्यालय, अहिले डिभिजन वन कार्यालय, हिजोको भू संरक्षण कार्यालय लगायतका जसले वनमा काम गर्नुभएको छ उहाँहरूले हामीले गरेको कामलाई सराहनीय गर्नुभएको छ। तपाईँहरूले राम्रो काम गर्नुभएको छ, हामीले गर्न सकिरहेको छैनौँ, नेपाल सरकारले गर्न सकिरहेको छैन भनेर हामीले एउटा सरकारलाई पनि सहयोग पुग्ने गरी यो वनस्पति प्रजातिको चाहिँ संरक्षण गर्ने सिलसिलामा यो सँगसँगै हामीले घाँसका पनि बिउहरूलाई संरक्षण गर्दै आइरहेका छौँ। अहिले हाम्रो संस्थामा 160 भन्दा माथि प्रजातिहरू चाहिँ रजिस्टर भएका छन्, हामीले दर्ता गरेका छौँ। र यही सन्दर्भमा तपाईँलाई भनौँ, कृषि वन भन्ने एउटा किताब मैले लेखेको छु, जुन किताब चाहिँ 370 पेजको छ। त्यो किताबमा मैले ती प्रजातिका बारेमा डिटेलमा दिएको छु। यदि कसैलाई त्यो किताबको आवश्यकता पर्छ भने उहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर,
हाम्रो 1 घन्टाको कार्यक्रममा त नहोला होइन, कहाँ सम्पर्क गर्ने भन्दा एउटा कुरा, हजुर, एउटा कुरा त कृषि टिममा सम्पर्क गर्न सकिने भयो, दोस्रो कुरा हाम्रो अफिसमा पनि सम्पर्क गर्न सक्ने हुनुभयो उहाँहरू।
हामी पछि पनि भन्दै जाउँला यो बारेमा है त। हजुर हजुर। आदरणीय दर्शकवृन्द, तपाईँ हामी सबैलाई थाहा नै छ, यति बेला विश्व आतङ्कित भइरहेको छ कोरोना भाइरसले गर्दा, जहीँ तहीँ यसको त्रास बढिरहेको छ र हामी नेपालीहरू पनि यसबाट अछुतो हुन सकिरहेका छैनौँ। तर जति मात्रामा डराउनु पर्ने थियो त्योभन्दा बढी डराएको अवस्थामा रहँदै गर्दा यदा कदा यदि कसैले भरम फैलाउने खालका कुराहरू गरिरहेका छन् अथवा यो बारेमा अनावश्यक कुराहरू गरिरहेका छन् भने यस्ता हल्लाको पछाडि नलागौँ। सही तरिकाले आफ्नो शरीरको केयर आफै गरौँ, यानि कि मास्कको प्रयोग गर्ने, सेनिटाइजरको प्रयोग गर्ने, होइन भने साबुन पानी राम्रोसँग हात धुने र सकेसम्म अरू व्यक्तिको सम्पर्कमा नबस्दा उत्तम हुन्छ। यो जानकारी तपाईँलाई दिँदै आजको कार्यक्रममा हामी हेलो किसान विशेषको व्यवसायमा वनस्पतिसँग सम्बन्धित रहेर अथवा घाँस उत्पादन गर्दै गर्दा के कस्ता घाँसलाई जोड दिन सकिन्छ ताकि यसले पशुको उत्पादनलाई पनि जोड दिन सक्छ बढाउनको लागि भन्ने बारे कुराकानी गरिरहेका छौँ। तपाईँ 01 55 30 222 को माध्यमबाट आजको सम्पर्कमा जोड्न सक्नुहुन्छ। घाँस बालीसँग सम्बन्धित रहेर तपाईँका प्रश्नको जिज्ञासा दिलाउनको लागि हामीसम्म चाहिँ आज विज्ञको रूपमा हुनुहुन्छ रामप्रसाद गौतम, जो न्याप्सकोल कृषि वनका व्यवस्थापकीय निर्देशक पनि हुनुहुन्छ। भनेपछि रामप्रसाद सर, नेपालमा निजी क्षेत्रबाट गरिरहेको यो महत्त्वपूर्ण काम जुन सरकारले पनि गर्न नसकेको भन्ने कुरा तपाईँले भनिरहनु भएको छ, सहयोग गरिरहेको, सरकारको सहयोग गरिरहनु भएको छ।
हजुर हजुर, सरकारलाई हामीले सहयोग गरे, सरकारले गर्न सके भन्न मिल्दैन, सरकारलाई हामीले आरोप लगाउन मिल्दैन, सरकारलाई हामीले सहयोग गरिरहेछौँ, त्यसरी हो।
के लाग्छ तपाईँलाई, नेपालमा हामी सबैले भन्दै आइरहेका छौँ कृषि क्रान्ति गर्नुपर्छ भनिरहेका छौँ, त्यसको लागि आवश्यक पर्ने कुरा त घाँस पनि त हो नि, वनस्पति पनि त हो, यसको संरक्षण गर्नै सकेनौँ भने त कसरी त्यो सम्भव हुन्छ र, होइन?
हजुर, एकदम पहिलो कुरा हो। हजुर
त्यो हुँदै गर्दाखेरि तपाईँहरूले गरेको यो जुन सहयोग छ सरकारको लागि, होइन, आज देशका कति भागमा पुग्न सफल हुनुभएको छ अथवा तपाईँहरूका ती बिउ उत्पादित बिउहरू कति ठाउँमा पुग्न सफल भएको पाइन्छ?
हजुर, एकदम तपाईँको सर समग्रमा भन्दा मेरो रेकर्डमा, मेरो जानकारीमा चाहिँ मनाङबाट अलिक कम आउनु भएको छ होइन, अनि नत्र भने 76 जिल्ला, मलाई 76 जिल्लाको साथीहरूले चिन्नु पनि हुन्छ होइन। विशेष गरेर वनकै क्षेत्रमा काम गर्ने वनका प्राविधिकहरूले त राम्रोसँग चिन्नु नै हुन्छ, त्योभन्दा बाहेक पनि अरू धेरै किसान जो व्यवसाय गर्ने किसानहरू हुनुहुन्छ उहाँहरूले पनि चिन्नुहुन्छ र हाम्रो संस्थाको बारेमा उहाँहरूले जान्नु पनि हुन्छ। र कृषि वनको बिउको रूपमा कुरा गर्दा अथवा कृषि वनको क्षेत्रमा कुरा गर्दा अब कृषिको मात्रै कुरा गऱ्यो भने हामीलाई चिन्ने मान्छे कम हुनुहोला, वनको मात्रै कुरा गऱ्यो भने चिन्ने मान्छे कम हुनुहोला, तर कृषि वनको कुरा गर्दाखेरि चाहिँ कृषि वनको क्षेत्रमा जसलाई जसको चासो को विषय छ उहाँहरूले चाहिँ धेरैले चिन्नुहुन्छ। र हाम्रा सेवा, हाम्रो संस्थाको सेवा लगभग तपाईँको 77 जिल्लामा पुगेको छ भन्नुपर्छ दुईवटा क्षेत्रबाट। एउटा चाहिँ हामीसँग सङ्कलन भएको बिउ नेपालका हरेक भूभागमा पुगिरहेका छन्। दोस्रो कुरो नेपालको विभिन्न भूभागमा रहेका उत्पादन भएका बिउहरू जुन ती खेर जाने, ती लोप हुने चिजहरूलाई चाहिँ हामीले त्यहाँबाट सङ्कलन गरेर हामीले भण्डारणको रूपमा यहाँ पनि लिएर आएका छौँ। यो दुईटै क्षेत्रबाट कृषि वनको क्षेत्रकाहरूमा हाम्रो चाहिँ अब त्यसलाई के भन्ने, पहुँच भन्ने कि होइन, सम्पर्क भन्ने कि, त्यो हिसाबले चाहिँ सहयोग हामी चाहिँ त्यसरी पुगिरहेछ।
सहयोग पुर्याइरहनु भएको छ भन्ने कुरा भन्न सकिन्छ। त्यो कसरी गर्नुहुन्छ तपाईँहरू? बिउ उत्पादन काठमाडौँमै गर्नुहुन्छ कि सबै ठाउँमा पुग्नु भएको छ उत्पादन गर्दै, के गर्नुहुन्छ?
हजुर सर, अब यो काठमाडौँमै त बिउ केही पनि उत्पादन हुँदैन, यहाँ घरभन्दा बाहेक काठमाडौँमा केही उत्पादन हुँदैन।
केही पनि छैन। हजुर, हो हो हो।
तर हामीले कसरी गर्छौँ भने तपाईँले कसरी गर्नुहुन्छ भन्नुभयो, हाम्रो चाहिँ हाम्रो संस्थाले तालिम दिन्छ, बिउ सङ्कलन, प्रशोधन, भण्डारण विषयमा तालिम दिन्छ र संस्थाले विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा माउरुखहरू सङ्कलन गर्छ। ती चाहिँ घाँसको पनि हुन सक्ने भए, त्यो चाहिँ वन्यजनको नि हुन सक्ने भए, त्यो चाहिँ तपाईँको दाउरामा प्रयोग गर्नेहरू पनि हुने भए, जडीबुटीका पनि हुने भए, विभिन्न वनस्पति प्रजातिको चाहिँ माउरुखहरू छनौट गर्छ र सम्भव भएसम्म बिउ बगैँचाहरू स्थापना गर्छ। किसानहरूलाई, विभिन्न ठाउँका किसानहरूलाई तालिम दिन्छ संस्थाले र त्यो तालिम प्राप्त भएको किसानले चाहिँ विभिन्न प्रजातिका वनस्पतिकोहरूको बिउ सङ्कलन गर्छ। यो सङ्कलन कहाँ गर्छ भन्दा तपाईँको हाम्रो चाहिँ नेपालको 77 जिल्लामा हुन सक्ने भयो। जस्तै राम्रो चिज कहाँ पाइन्छ, गुणस्तरीय कहाँ हुन्छ। तपाईँ सिसौको कुरा गर्नुहुन्छ भने हामीले कैलालीको दोधा र चाँदनी, राईखनिउको कुरा गर्नुहुन्छ भने सिन्धुपाल्चोकको हैबुङ, होइन, त्यसै गरी ओखरको कुरा गर्नुहुन्छ भने जुम्ला, यस्ता ठाउँहरू, यस्ता क्षेत्रहरूमा चाहिँ हामीले बिउ सङ्कलन गर्छौँ।
जुन वनस्पति जहाँ उपयुक्त छ होइन बाँच्नको लागि त्यही नै त्यस्ता खालको कार्यक्रम लगाउनुहुन्छ भन्ने कुरा जोड्दै हुनुहुन्छ अथवा
हजुर, त्यो पनि हो र त्यो बिउको लागि उपयुक्त ठाउँ स्थान कहाँ छ त्यो चाहिँ नेपालको, जस्तै मैले राईखनिउको कुरा गरेँ, सिन्धुपाल्चोकबाट राईखनिउ कलेक्सन गरेर लिएर आयो भने त्यो चाहिँ नेपालको कहाँ कहाँसम्म हुनसक्छ त, होइन? त्यो त हामी एक घन्टाको कुरामा लिन सकिएला, त्यो एकदम गहिरिएमा जानुपर्छ। तर त्यो कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। अन्न तरकारी बालीको जस्तो बिउ घाँसे बालीको वनस्पति प्रजातिको बिउमा त्यति सजिलो र सहज छैन। त्यसो भएको हुनाले यो विषयमा काम गर्ने साथीलाई पनि गाह्रो छ, तपाईँहरू जस्तो मिडियाका साथीहरूलाई पनि गाह्रो छ। किनभने मैले अहिले यो कुरा भनिरहँदाखेरि तपाईँहरू मिडियाको साथीलाई पनि अचम्म लागिरहेछ, यो त सुन्दै नसुने कुरा गर्नुमा रामप्रसादजीले, अब मेरो त जीवनै यसमै गएको छ, होइन? अब यो चाहिँ अब के भन्ने, अड्कलेर भन्ने हो कि होइन, ठिकै तरिकाले चाहिँ कम्तीमा पनि कृषक दाजुभाइलाई काम लाग्ने गरी हामीले भन्नुपर्ने हुन्छ। र अहिलेको महत्त्वपूर्ण पाटो चाहिँ के छ भने तपाईँको अहिले धेरै साथीहरू व्यवसायी रूपमा लाग्नु भएको छ, व्यवसाय घाँस खेती गर्नेतर्फ लाग्नु भएको छ। उहाँहरूलाई के हामीले भन्दाखेरि अथवा हामीले यस्तो चाहिँ मिडियाबाट के कार्यक्रमहरू सञ्चालन गर्दाखेरि आम कृषक दाजुभाइहरूलाई सहज हुन्छ, त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
त्यो कुराहरूलाई के हुन सक्ला जस्तो लागिरहेको तपाईँहरूलाई?
हजुर,
जस्तो हुन्छ नि त, यो के गर्यो भने कृषक अझ बढी लाभान्वित हुन सक्थे अथवा भनौँ वनस्पति उत्पादन गरिरहेकाहरू पनि लाभान्वित हुन सक्थे, के लाग्छ तपाईँलाई?
अब जस्तै हजुर, अब यसमा चाहिँ के छ भने तपाईँको पहिलो कुरो चाहिँ हाम्रा किसान दाजुभाइहरू व्यवसायी बन्नु पर्यो है। अनि व्यवसाय बनिरहने सिलसिलामा अहिलेका यो विभिन्न हाइब्रिड चिजहरू छन् नि, जुन ती हाइब्रिड चिजहरूलाई चाहिँ प्राथमिकता दिनु भएन। हाम्रा लोकल प्रजातिहरू जे छन् ती लोकल प्रजातिहरूलाई
भन्नुको त आयातितलाई भन्दा बढी स्थानीयलाई।
आयातितको त कुरै गर्नु भएन मेरो विचारमा, होइन? स्थानीय प्रजातिहरूलाई त्यसलाई चाहिँ सुधार गरेर ल्याउनु पऱ्यो क्या, नसा सुधार गर्ने भन्छ नि, त्यसै गरी त्यसलाई चाहिँ सुधार गरेर लिएर आउनु पऱ्यो, त्यसलाई क्वालिटीको बनाउनु पऱ्यो। हाम्रो यहीँ क्वालिटीको बनाउन सकिन्छ नि, हाइब्रिडमा जानु पर्दैन। हाम्रा यहीँ भएका स्थानीय प्रजातिहरूलाई चाहिँ कसरी हुन्छ क्वालिटी बनाउन सक्नु पऱ्यो। त्यो निम्ति चाहिँ तपाईँहरू जस्तो मिडियाको साथीहरूको पनि आवश्यकता पर्छ, नेपाल सरकारको पनि आवश्यकता पर्छ, नेपाल सरकारको तिनवटा तह छन्, ती तिनैवटा तहको पनि आवश्यकता पर्छ, हामी जस्तो यो क्षेत्रमा काम गर्नेको पनि आवश्यकता पर्छ, डिभिजन वन कार्यालयको पनि सहयोग चाहिन्छ, होइन? विभिन्न तह र तब्काको सहयोग भयो भने मात्रै यो घाँस खेती अथवा यो घाँसे बालीलाई हामीले संरक्षण दिन सक्छौँ। घाँसे बालीको कुरा गरिरहँदाखेरि नेपालमा अहिले मात्रै घाँसको चाहिँ किनबेच अथवा घाँसको कुरा भएको होइन। तपाईँलाई थाहै छ, भानुभक्तले पनि घाँस बेचेर घाँसे कुवा खनाउनु भएको छ। घाँसको कुरा त त्यो इतिहासको बेलादेखि सुरु भएको हो, होइन?
राइट। हो।
भने अब हामीलाई किसान दाजुभाइले घाँसलाई किन प्राथमिकता नदिने, होइन? यो त के छ भने हाम्रो देश तपाईँको मैले हेरिरहेको छु 2000 चाहिँ तपाईँको 49-50 सालदेखि यही क्षेत्रमा बसेको छ। प्रत्येक वर्ष एउटा एउटा वनस्पति चिजको चाहिँ हङ्गामा मचाइदिने, तपाईँहरूलाई थाहा भएको कुरा हो। कहिले पाउलोनियाको आएछ, कहिले घिउकुमारीको आएछ, कहिले के को भनेको छ, होइन?
हो।
विभिन्न हङ्गामा मचाउने, अनि यो बिचमा केही मान्छेहरूले, सीमित व्यक्तिहरूले फाइदा लिने, अनि सरकारी तह र तब्कामा बस्ने साथीहरूले पनि को नजिक छ त उहाँको लागि मात्रै पृष्ठपोषण गर्ने खालको कुराहरू बोल्ने, त्यसले गर्दाखेरि यो क्षेत्र अगाडि बढ्न नसकिरहेको हो। सरकारले पनि यस्ता चिजहरूमा सचेत भइदिनु पर्यो, हाम्रा किसान दाजुहरू पनि यस्ता चिजहरूमा सचेत भइदिनु पर्यो।
प्रत्येक वर्ष आउने हल्लाको भरमा चाहिँ दौडिनु भएन। अहिले घाँसमा यो अवस्था सिर्जना भएको छ, हेर्नुहोस्।
रामप्रसाद सर, पछिल्लो समयमा हेर्ने हो भने पशुपालकहरूको सङ्ख्या बढिरहेको छ, चाहे त्यो विदेशमा गएर फर्किएर होस् अथवा स्वदेशमै होइन म विदेश जानुभन्दा अगाडि नै केही गर्नुपर्छ भन्ने मनसाय भएर होस्, त्यो सङ्ख्या बढ्ने क्रममा रहँदै गर्दा घाँसे बालीको पनि महत्त्व अझ बढ्दै गएको हामीले पाइरहेका छौँ, विभिन्न कार्यक्रममा त्यो बुझिरहेका हुन्छौँ।
एकदम हजुर हजुर एकदम एकदम हजुर
के लाग्छ नेपालमा जे जति घाँसे बालीहरू छ त्यो उपयुक्त छ अथवा तपाईँले अघि पनि भन्नुभएको छ कि आयातितलाई भन्दा अथवा हाइब्रिडलाई भन्दा स्थानीयलाई दिनुपर्छ महत्त्व भन्दै गर्दा कतै त्यो अपुग पो हुने हो कि हामीले चाहे अनुसारको पौष्टिक तत्व प्राप्त?
हजुर होइन, हाम्रा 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 स्थानीय प्रजातिहरू चाहिँ तपाईँको यिनलाई सुधार गर्नु जरुरी छ। यी स्थानीय प्रजातिहरू सुधार गर्नुपर्छ। अनि अर्को कुरा के छ भने तपाईँको ठिकै छ, ल्याउनै पर्छ भने पनि नेपाल सरकारको एउटा मापदण्ड छ, बिउ बिजन ऐनको, बिउ बिजन सचिवालयको एउटा मापदण्ड छ, त्यो मापदण्ड पुरा गरेर भित्र्याउनुपर्छ। बाहिरबाट ल्याउनै पर्ने अवस्था हो भने त्यसले के कति असर गर्छ त्यो कुराहरू हेर्नुपर्छ होइन। अनि त्यसपछि मात्र यहाँ भित्र्याएर परीक्षण, जुन मैले भने सरकारको कानुनमा रहेका कुराहरूको त्यो सबै पिरियडहरू पुरा गर्नुपर्छ, कानुनको दायरामा रहनु पर्यो।
कानुनको दायरामा रहनु पर्यो भन्ने कुरा जोड्दै हुनुहुन्छ।
र तपाईँले विदेशमा गएर आउने, फर्केर चाहिँ घाँस खेती गर्ने अथवा पशुपालन गर्नेको कुरा उठाउनु भयो। अहिले विदेशमा जो जति साथीहरू हुनुहुन्छ, अहिले हुन त देशमा यो विश्वमै चलेको यो कोरोना भाइरसको हल्ला आउनुभन्दा अलिकति अगाडि जो नेपाली दाजुभाइहरू विदेशमा हुनुहुन्थ्यो उहाँहरूले मलाई प्रत्येक दिन घाँसको बारेमा विदेशबाट फोन गरेर अब म नेपाल आउँदैछु, मेरो 1 महिना 1.5 महिना 2 महिना बाँकी छ, यो अवधिमा चाहिँ मैले अब आएर मेरो फलानु जिल्लामा हो, यतापट्टि फर्केको जग्गा छ, अब मैले के गर्नुपर्छ, म बाख्रा पाल्छु, म घाँस लगाउँछु, मैले के के गर्नुपर्छ भनेर त्यो विदेशबाट फर्केर आउनुभन्दा पहिल्यै उहाँहरू पूर्व तयारी गरिसक्नुहुन्छ धेरै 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 साथीहरूले। र यहाँ आइसकेको साथीहरू पनि तपाईँको अब अधिकांश भनौँ, 100% त नभनौँ होला होइन, अधिकांश साथीहरूले जसले चाहिँ व्यावसायिक रूपमा बाख्रा पालन गर्नुभएको छ होइन, पशुपालन गर्ने नै व्यवसाय घाँस खेती गर्ने हो, जसले गाई पाल्नु भएको छ, जसले भैँसी पाल्नु भएको छ, उहाँहरू चाहिँ घाँसका बारेमा सरसल्लाह लिनको निम्ति हाम्रो अफिसमा उहाँहरू एनी टाइम जहिले पनि आउन सक्नुहुन्छ र आइ पनि रहनु भएको छ। र धेरै साथीहरूले हामीले दिएको सल्लाह अनुसार होइन उहाँहरूलाई फाइदा पनि भएको छ, कति किसान दाजुभाइहरूलाई फाइदा पनि भएको छ।
हजुर रामप्रसाद सर, हामी यति बेला कोरोना जुन कोभिड-19 भनेर नाम दिएको एउटा भाइरस छ, यसले आतङ्क मचाइरहँदा विश्वभर 13,000भन्दा बढीको ज्यान गइसकेको छ भने लाखौँको हाराहारीमा सङ्क्रमित हुँदै गर्दा नेपालमा भने अहिलेसम्म त्यस्तो खासै केही देखिएको छैन भन्ने कुरा सरकारले बताउँदै गर्दा आम दर्शकहरू पनि त्यसको मार्नु परेको प्रश्न हुन्छ यहाँबाट, किनकि हामी 01 55 30 222 खुला गर्दै गर्दा सायद घरमै बसेर केही सोच गराइरहनु भएको हुनसक्छ अथवा घरभन्दा बाहिर निस्कनु हुँदैन भन्ने मनसाय बनाइरहेको हुन सक्नुहुन्छ।
हजुर
तथापि हामी के भनिरहेको छ भने आम कृषकका समस्याको समाधानको लागि हामी कुनै पनि समय कुनै पनि बखत सजगताको बाटो अपनाउँदै तपाईँ नजिक हुने प्रयासमा छौँ भन्ने तपाईँलाई थाहा नै छ। र त आजको यो सो हामी हेलो किसानमा रहिरहेका छौँ। 01 55 30 222 तपाईँको लागि खुला गर्दै रामप्रसाद गौतम जो कृषि विज्ञको रूपमा रहनु भएको छ, कृषि वन विज्ञको रूपमा रहनु भएको छ र लामो समयदेखि न्याप्सको कृषि वनमा रहेर उहाँले धेरै कृषकलाई लाभान्वित गराउँदै आइरहनु भएको छ। उहाँसँग कुराकानीमा जोडिरहेका छौँ। रामप्रसाद सर, भनेपछि अब के बुझ्ने, अब नेपाल सरकारले जति गरिरहेको छ तपाईँहरू पनि त्यति नै गरिरहनु भएको छ, तथापि अहिलेसम्म पनि हामी त्यो समस्यामै छौँ नि त, होइन र?
हजुर होइन एकदम
जति हामीलाई आवश्यक परेको थियो त्यो अझै पाउन सकिरहेका छैनौँ। तपाईँले जडीबुटीको कुराकानी गर्दै हुनुहुन्छ, हामी धेरै जडीबुटी विदेशबाट आयात गरिरहेका छौँ, होइन?
हजुर
व्यवस्था त छ तर के भएन खास? अब निजी क्षेत्रबाट पनि काम नगरिएको भन्न मिल्दैन, होइन?
होइन, अब यहाँ दुईवटा तिनवटा कुराहरूको कमी कमजोरी छ होइन। पहिलो कुरा त योभन्दा केही समय अगाडि भर्खर थायी स्थिर सरकार पाएको नेपालले दुई वर्ष चान्चुन भयो। 2 वर्ष चान्चुनको अवधिमा ठुल्ठुला चाहिँ तपाईँको विश्व स्तरका घटनाहरू हाम्रो अगाडि आइ पनि रहेछ, सरकारले आफ्नो ढङ्गले गरी पनि रहेको होला र हाम्रो तर्फबाट पनि यो चाहिँ पूर्ण रूप भइसकेको छ यो वनस्पति प्रजातिको बिउ संरक्षण कार्यमा होइन, न्याप्सकोल कृषि वनले गरेकै पर्याप्त छ भन्ने अवस्था त छैन। हामीले यो अवस्थामा केही सुरुवात चाहिँ गरेका छौँ, केही बाटो चाहिँ पहिलाका छौँ। यही पहिलाको बाटोलाई पछ्याउँदै केही साथीहरूले होइन, केही साथीहरूले यसबाट फाइदा पनि लिनुभएको छ, जुन मैले अघि पनि भन्न खोजेको थिएँ, मैले यहाँ जोडेँ। जुन
जो मान्छे राम्रोसँग काम गरिरहेको छ अथवा त्योसँग सम्बन्धित छ त्योभन्दा अर्को जो पहुँचवाला छ।
अर्को पहुँचवालाले तपाईँको अहिलेको सोसियल मिडियामालाई चाहिँ प्रयोग गरेर होइन, सोसियल मिडियालाई प्रयोग गरेर तपाईँको विभिन्न घाँसमा, विशेष गरेर अहिले घाँसमा देखिरहेको छ, घाँसमा चाहिँ विदेशमा जाने अथवा व्यावसायिक रूपमा बाख्रा पालन गर्ने, पशुपालन गर्ने किसानहरूलाई सोसियल मिडियामा चाहिँ एउटा हौवाबाजी बनाएर यो चिज हाम्रो यस्तो, त्यो चिज हाम्रो यस्तो, यो यहाँ हो, यो यहाँबाट ल्याएको, यो कहाँ थाइल्यान्डबाट ल्याएको, कहाँबाट ल्याएको, कहाँबाट ल्याएको, के के यहाँ उहाँ भनेर केही साथीहरूले मिडियाबाजी गरेर त्यो चाहिँ एउटा अवसर चाहिँ लिनुभएको छ। त्यो अवसर लिने साथीहरूले के गर्नुभएको छ त भन्दा त्यहाँबाट लिएर गइसके पछाडि त्यो जुन किसानले जे कुरा उसले सुनेको थियो हल्ला, त्यो चाहिँ उसको फिल्डमा गएर हुँदैन, भ्रामक।
भ्रामक कुराहरू।
यहाँ के भइरहेको छ भने मैले तपाईँलाई भनौँ, यो अहिले गएको चिसो महिनामा प्रत्येक महिना तपाईँको कार्तिक, मङ्सिर, पुसमा बिरुवा रोप्न प्रेरणा गरियो, विशेष गरेर घाँसे बालीका, मैले नाम भनिनँ होइन, घाँसे बालीका विभिन्न जातका चाहिँ यो हुन्छ त्यो हुन्छ भनेर उहाँहरूले एकदम हल्ला मचाउनु भयो, धेरै बेच्नुभयो। त्यो चाहिँ लय किसानहरूले जुनसुकै महिना पनि हामीलाई पनि माग्नु भएको थियो, हामीले दिएनौँ।
निजी क्षेत्रबाट।
त्यो विभिन्न निकायबाट हामीलाई पनि माग्नु भएको थियो, तर हामीले यो सिजन होइन, यो बिना सिजनमा तपाईँहरू नमाग्नुहोस्। म अलिकति छुच्चो पनि बोल्छु, किनभने मैले एकछिन छुच्चो बोलिँदाखेरि त्यो किसानको लाखौँ रुपियाँ बच्छ भने म छुच्चो किन नबोल्ने? कोही मान्छेले पुसमा बिरुवा रोप्छु, घाँसको बिरुवा पुसमा रोप्छु, मुसिरमा रोप्छु भनेर माग्छ भने मैले छुच्चो बोल्नै पर्छ क्या त्यहाँनिर। किनभने मैले तपाईँको 27 वर्ष यही क्षेत्रमा काम गरेको छु, मलाई थाहा छ नि कुन महिना कुन दिन कुन बार कतिखेर कुन समयमा रोप्दाखेरि बिरुवा चाहिँ आउँछ, बिउ आउँछ भन्ने कुरो मलाई थाहा छ है।
त्यो भ्रामक कुरा फैलाउनु भनेको सायद आफ्नो स्वार्थको लागि हुनसक्छ, तर तपाईँहरू यदि साँच्चीकै राम्रो तरिकाले काम गरिरहनु भएको छ भने यो भ्रामक कुराको पछाडि लाग्नु हुँदैन भन्ने सन्देश पनि त प्रभाव गर्नु पर्ला नि।
स्वार्थको लागि हो। हामीले त्यो सन्देश गरिरहेको छौँ। यी तपाईँहरू जस्तै मिडियामा बोलाउनुहुन्छ, यो मिडियामा बोलाएको बेला यसलाई अवसर लिएर यसरी भ्रामक समाचारहरू प्रसारण भइरहेका छन् होइन, सोसियल मिडियाको दुरुपयोग भइरहेछ। त्यसो भएको हुनाले सही कुरा के हो, तथ्य कुरा के हो भनेर तपाईँहरूले उहाँहरूले बुझ्न सक्नुहुन्छ। कसले? व्यवसाय रूपमा किसान दाजुभाइले, जो बाख्रा पाल्नुहुन्छ, जो गाई पाल्नुहुन्छ, जो भैँसी पाल्नुहुन्छ, व्यवसाय रूपमा काम गर्ने साथीहरूले बोल्नुहुन्छ। यसमा केही आधिकारिक व्यक्तिहरूले पनि पृष्ठपोषण गर्नुभएको छ।
भनेपछि
निश्चित व्यक्तिलाई मात्रै, ऊभन्दा बाहेक मान्छे छैन जसले चाहिँ भ्रामक प्रचार गरेको छ, त्यही मान्छेलाई चाहिँ पृष्ठपोषण चाहिँ केही चाहिँ हाम्रा चाहिँ भनौँ न उच्च ओहदाका मान्छेहरूले पनि गर्नुभएको छ। त्यो आडमा बसेर साथीहरूले धेरै किसानहरूलाई चाहिँ तपाईँको अब सखापै पार्नु भयो भन्नुपर्छ।
सरकारले सोचिरहेको छ देशमा क्रान्ति ल्याउनुपर्छ, त्यो आर्थिकबाट सम्भव छ र आर्थिक क्रान्ति त्यहाँबाट सम्भव छ जहाँ कृषिमा काम गरिन्छ र कृषिमा काम गर्नको लागि यस्ता कुरालाई ध्यान दिनै पर्ने हुन्छ कि वनस्पति बिना कसरी कृषि व्यवसाय फस्टिन सक्छ अथवा पशुपालन फस्टिन सक्छ। त्यो क्षेत्रमा लागेका तपाईँहरू जो निजी क्षेत्रबाट लागिरहनु भएको छ आफै आफूमै एउटा कुप्रयास भन्छ नि, यसलाई के भन्ने, अब अभ्यास त भएको हो होइन, तर सकारात्मक हुनुभन्दा नकारात्मक प्रतिस्पर्धा बढी भएको हो कि अथवा के भन्ने यसलाई?
हजुर होइन, यो यस्तो सर कस्तो हो भने यो मौकामा चौका हान्नेहरूसँग कसैको केही लाग्दैन, कसैको केही पनि लाग्दैन। र त्यो स्थानमा न त मिडियाको साथीहरू जानुहुन्छ न हामी जानुहुन्छ। मौकामा चौका हान्नेको पछि हामी लाग्नु हुँदैन। तपाईँहरूले पनि सचेत गराउने हो, हामीले पनि सचेत गराउने हो, सरकारले पनि सचेत गराउने हो। सरकारले होइन, सरकारले कसैको बारीमा गएर घाँस रोपिदिँदैन, हामीले पनि कसैको बारीमा गएर घाँस रोपिदिँदैनौँ र त्यो चाहिँ त मौकामा चौका हान्नेहरूले पनि गएर रोपिदिँदैन।
सबै मिल्नुपर्छ भन्ने कुरा।
यहाँ यथार्थ कुरा के हो त्यो कुरा राख्ने कुराहरू हो होइन। किसानले त वास्तवमा ए हो क्यारे भनेर मिडियामा आएको कुरालाई तपाईँले हो क्यारे भन्छ। तपाईँलाई मैले अलिकति पछाडि लगेँ, 2054-55 सालतिर नेपालमा पुरा सिसौ रोप्ने अभियान आयो। तराईका जिल्लाहरूमा बिघौँ बिघा जग्गा बाँझो राखेर सिसौ रोपे, तर त्यो हल्ला थियो, त्यो सिसौले कुनै अर्थ राखेन। त्यस्तै तपाईँको पछिल्लो चरणमा घिउकुमारीको आयो, तपाईँलाई यादै होला, जेट्रोफाको आयो, पाउलोनियाको आयो, विभिन्न हल्ला केही तत्त्वहरूले हल्ला मचाइदिन्छन्, यसको यथार्थता छैन। त्यहाँनिर कहाँनिर चित्त दुख्छ भने नेपाल सरकारको पनि त्यहाँनिर चाहिँ निगरानी पुग्दैन के। त्यहाँनिर
नियामक निकाय के गरेर बस्छ भन्ने कुरा पनि आउँछ यहाँबाट।
नेपाल सरकारले त्यहाँनिर निगरानी पुऱ्याइदियो भने यो हल्ला मचिँदैन, किसानले सही कुरा के हो, के गर्नुपर्छ भन्ने कुरो थाहा पाउँछ।
अवश्य पनि।
आदरणीय दर्शकवृन्द, कार्यक्रम हेलो किसानमा छौँ। हामी आइतबारको बसाइमा विशेष गरी तपाईँसँग रहेका जुन वनस्पतिसँग सम्बन्धित जिज्ञासाहरू छन् त्यसको समाधान दिलाउने प्रयास गरिरहेका छौँ। र यो बिचमा तपाईँलाई म भनि पनि रहेको छु कि कोरोना भाइरसबाट यदि तपाईँ धेरै डराइरहनु भएको छ कि किन होला भन्ने सोचिरहनु भएको छ भने आत्तिनु पर्ने केही पनि छैन। जसरी सामान्य तरिकाले रुवाखोकी लागेर निको हुन्छ, यदि सङ्क्रमित भइरहेकै अवस्था हो भने पनि यो त्यसरी नै निको हुन्छ, तर एकबाट अर्कोमा नसरोस् भन्नको लागि क्वारेन्टाइनको व्यवस्था गरिएको हो, सरकारले पनि गरेको हो। त्यो हिसाबले कहीँ कतै तपाईँ भइरहनु भएको छ, तपाईँलाई शङ्का लागिरहेको छ, कोरोनाको इफेक्ट तपाईँलाई परेको छ जस्तो लाग्छ, तर तपाईँ उपचार गर्नबाट टाढा जानुभएको छ भने सायद त्यसको प्रभाव तपाईँलाई नभएर अरूलाई पर्न सक्छ। यस अर्थमा मैले जोड्न खोजेको कुरा के थियो भने आइसोलेसनमा बस्ने अथवा एक्लै बस्ने ताकि त्यो अर्कोमा नसरोस्, त्यो टार्गेट हो क्वारेन्टाइनको। क्वारेन्टाइनमा जाँदैमा औषधि खाएर निको हुने भन्ने कुरा होइन, किनकि कोरोना भाइरसको औषधि 100% निको पार्ने निक्लिसकेको छैन। प्यारासिटामोल अथवा तातो पानी खाएरै निको हुन सक्छ, तर त्यो अरूलाई नसरोस् भन्नको लागि आइसोलेसन अथवा क्वारेन्टाइनको व्यवस्था गरिएको यो तपाईँलाई सन्देश राख्दै कार्यक्रम हेलो किसानमा छौँ। तपाईँ यदि अहिले हामीलाई हेर्दै हुनुहुन्छ र तपाईँ घाँसे बालीसँग सम्बन्धित हुनुहुन्छ अथवा वनस्पति उत्पादन गरिरहनु भएको छ, त्योसँग सम्बन्धित तपाईँको कुनै जिज्ञासा छन्, प्रश्नहरू छन् भने 01 55 30 222 को माध्यमबाट तपाईँ आउन सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ कृषि टेलिभिजनको विशेष प्रस्तुतिमा हुनुहुन्छ हेलो किसान, जहाँबाट तपाईँका समस्याको समाधान दिलाउने प्रयास हामी गर्दै आइरहेका छौँ लामो समयदेखि। प्रत्येक दिन बेलुका 6 बजेदेखि आउने कार्यक्रमले हरेक दिन फरक फरक व्यक्तिसँग अथवा विज्ञसँग तपाईँका समस्याको समाधान माग्ने प्रयास गर्दै आइरहेको छ। र आजको यो विषयमा हामी विशेष गरी घाँससँग सम्बन्धित रहेर अथवा वनस्पतिसँग सम्बन्धित रहेर कुराकानी गरिरहेको छ। एउटा प्राइभेट सेक्टरबाट अगाडि बढिरहनु भएको एकजना व्यक्ति हुनुहुन्छ रामप्रसाद गौतम, जो न्याप्सको कृषि वनमा आबद्ध पनि हुनुहुन्छ र उहाँसँग तपाईँ जोडिन चाहनुहुन्छ भने 01 55 30 222 को माध्यमबाट आउन सक्नुहुन्छ भन्दै तपाईँलाई हामी बारम्बार भन्दै आइरहेका छौँ र नेपाल सरकारले पनि बारम्बार भन्दै आइरहेको छ कि कोरोना यानि कि कोभिड-19ले यति बेला विश्व आतङ्कित हुँदै गर्दा हाम्रो देश नेपालमा भने भाग्यवश अहिलेसम्म पोजिटिभ देखिएको छैन। त्यो हिसाबले यो राम्रो कुरा हो। तथापि कसैलाई लागेको छैन भन्दैमा हामी धेरै केयरलेस चाहिँ हुनु हुँदैन, किनभने इटाली हेरौँ, केही समय पहिला त्यहाँ केयरलेस बढी गरिएको हुनाले अहिले धेरै मरिरहेका छन् प्रत्येक दिन। भनेपछि त्यो दिन अरू देशमा नजाला भन्न सकिँदैन, हाम्रो देशमा नआउला भन्न सकिन्न। त्यो हिसाबले तपाईँ हामी सतर्क बन्नु अत्यन्त आवश्यक छ। त्यसको लागि केही गर्नै पर्दैन, मात्र हामीले मास्कको प्रयोग गरौँ ताकि हामी हाच्छिउँ गर्दा, खोक्दा अथवा भनौँ न हाम्रो शरीरबाट त्यो थुक्दा बाहिर नजाओस्, अरूलाई नटच गरोस् भन्ने हाम्रो कामना हो, अथवा त्यो गर्दै गर्दा हामी सेफ रहन सक्छौँ। अर्को कुरा भनेको हाम्रो एकदम राम्रो बानी के थियो पहिला भने दर्शन नमस्कार गर्ने, जुन पछिल्लो समयमा हट्दै गएको थियो। पश्चिमा संस्कृति भित्र सँगसँगै हामी ह्यान्डसेक गर्ने, अङ्गमाल गर्ने अथवा किस खाने खालका कुराहरू गर्थ्यौँ भने अब हामी यसलाई रोकेर नमस्कार गर्ने बानीतर्फ लाग्यौँ भने पनि सायद हाम्रो पूर्वीय संस्कृतिको संरक्षण पनि हुने र सम्भावित रोगबाट बच्न सकिने, जस्तै कोरोना भाइरसबाट। यो कुरा तपाईँलाई जोड्ने क्रममा छु। र 01 55 30 222, जहाँ आज हामी घाँस बालीसँग अथवा वनस्पतिसँग कुराकानी गरिरहेका छौँ, रामप्रसाद गौतम हुनुहुन्छ।
हेलो
सरलाई म हार्दिक स्वागत गर्न चाहन्छु र ढिला नगरी यति बेला हामी समक्ष कोही हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
हजुर नमस्ते।
हेलो
हजुर नमस्ते।
हेलो, नमस्कार। ए,
नमस्ते हजुर नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चितवनबाट ताराचन्द्र बोलेको।
हजुर हजुर।
अनि यो घाँस सम्बन्धीमा सबै कुरा जानकारी उहाँको कहाँ कसरी थाहा पाउन सकिन्छ र उहाँको फोन नम्बर कति हो भनेर सोधौँ भनेर, घाँसहरू कुन कुन हो, कतिखेर लाउन पाइन्छ पर्छ भन्ने कुरा सबै जानकारी पाऊँ भनेर।
अथवा कुन घाँसमा तपाईँ केन्द्रित हुन खोज्दै हुनुहुन्छ?
घाँस चाहिँ नि यो डाले घाँसमा कुन र तल लाउने घाँसमा कुन भनेर त्यो दुई थरी घाँसहरू बुझ्न खोजेको।
हस्, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, यसको बारेमा हामी भन्दै अगाडि बढ्छौँ। हजुर
हस्।
हस् नमस्कार ताराचन्द्रजी, तपाईँले अब आजको पहिलो व्यक्ति हुनुभएको छ होइन, तपाईँलाई धेरै धेरै धन्यवाद र राम्रो कुरा पनि उठाउनु भएको छ। सरले भनेकोमा चाहिँ मैले कसरी भने भने सर तपाईँको यो हामीले घाँस खेती गर्दा पनि घाँसलाई पनि तिन तले खेती प्रणाली अन्तर्गत गऱ्यो भने राम्रो होला। त्यस अन्तर्गत तिन तले खेतीमा चाहिँ माथि र तल भन्नुभएको छ तपाईँले। माथि लाउने चाहिँ डाले घाँसका रुख प्रजातिहरू जस्तै टाँकी, कोइरालो, बडर, निमारो, दुधिलो, राई खन्यु यी आदि गरेका हाम्रा चाहिँ हाम्रो नेपालको भूभाग अनुसारको चाहिँ डाले घाँस प्रजातिहरू लाउनु पर्यो र त्योभन्दा तल्लोमा चाहिँ तपाईँको नेपियरका विभिन्न प्रजातिहरू लाउनु पर्यो र त्योभन्दा भुइँमा चाहिँ तपाईँको स्टाइलो, मुलासेस, जोइन बेज होइन भुइँ घाँसहरू लगायो भने राम्रो हुन्छ। र ताराचन्द्रजीले कहाँ पाइन्छ भन्नुभएको छ।
अब यो मैले अघि पनि पृष्ठभूमिमा कुरा गरेको छु सर, हाम्रो न्याप्सकोल कृषि वनले चाहिँ विगत लामो समयदेखि यो चाहिँ तपाईँको विभिन्न वनस्पति प्रजातिको घाँसको बिउ जस्तै डाले घाँस, भुइँ घाँस, काठ, दाउरा, अर्नामेन्टल, धार्मिक लगायतका विभिन्न प्रजातिको लगभग 160 वटा भन्दा बढी प्रजातिको बिउ संरक्षण गरेर, सङ्कलन गरेर, सम्वर्धन गरेर, भण्डारण गरेर राखेको छ सर। अब त्यसका लागि चाहिँ तपाईँले मेरो नम्बर छ 9851159630 मा यो कार्यक्रमभन्दा बेगर पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यो नम्बर तपाईँले नोट गर्नुहोस्। हाम्रो कार्यालय चाहिँ काठमाडौँ कोटेश्वरमा, जहाँ चाहिँ त्यहाँ काठमाडौँ फरेस्ट्री कलेज पनि छ, हाम्रो न्याप्सकोल कृषि वनको कार्यालय पनि त्यहीँ कोटेश्वरमा छ। तपाईँ कोटेश्वरमा आउन सक्नुहुन्छ सर। अरू केही छ भने सरले फोन नम्बर टिप्नुभयो कि टिप्नु भएन, नभए एकचोटि मैले फेरि दोहोऱ्याइदिएँ, 9851159630 मा सम्पर्क गर्नुहोला। अरू
हजुर, भने पछाडि तपाईँ 9851159630 तपाईँको आफ्नै नम्बर दिनुभयो र त्यसको माध्यमबाट पनि जोडिन सक्नुहुन्छ।
हजुर हजुर मेरो नम्बर हो।
हेरिरहनुभएका दर्शक पनि यदि घाँस बालीसँग सम्बन्धित अथवा वनस्पतिसँग सम्बन्धित तपाईँ के जिज्ञासा राख्न चाहनुहुन्छ अथवा उहाँलाई कन्ट्याक्ट गरेर त्यो बिउ लिन चाहनुहुन्छ भने भन्ने कुराकानी गऱ्यौँ। अब यसरी कल गर्दै गर्दा त्यो बिउको माग भयो भने त्यो पठाउने काम कसरी गर्छौँ?
हजुर हजुर
आफै आउनुपर्ने हुन्छ कि दर्शकवृन्द अथवा तपाईँहरू?
एकदम एकदम राम्रो कुरा उठाउनु भयो सर होइन। तपाईँको पहिला कुरा चाहिँ बिउ कहाँ पाइन्छ भन्ने कुरा त भइ नै हाल्यो। हाम्रो किसान दाजुभाइले जसले घाँस खेती गर्नुहुन्छ अथवा विभिन्न वनस्पति प्रजातिको वृक्षारोपण गर्ने काम गर्नुहुन्छ, त्योभन्दा पूर्व चाहिँ के थाहा पाउनु पर्यो भने कुन चिज कहाँ लाउने, कहिले लाउने, कसरी लाउने, कति उत्पादन हुन्छ, त्यो लगाए बापत किसानलाई के फाइदा हुन्छ र त्यसमा पौष्टिक तत्त्वहरू के के छ भन्ने विषयमा चाहिँ जसले व्यवसाय रूपमा घाँस खेती अथवा घाँस लगाउन चाहनुहुन्छ उहाँहरूले जान्न जरुरी हुन्छ। त्यो कुरा जान्नको निम्ति चाहिँ सम्भव भएसम्म मैले अधिकांश साथीहरूलाई उहाँहरूले पनि सभ्य तरिकाले होइन सोध्नुभयो भने मैले पनि सभ्य तरिकाले यसो यसो गर्नुहोस् भनेर उहाँहरूलाई सिकाउने गरेको छु फोनै मार्फत। कसैले असभ्य तरिकाले चाहिँ कुरा गर्नुहुन्छ भने मैले नि उहाँहरूलाई असभ्य तरिकाले उत्तर दिने गरेको छु होइन, जस्तालाई त्यस्तै चाहिँ उत्तर दिने गरेको छु।
जस्तालाई त्यस्तै।
र मैले यसो भनिरहँदा मैले के भनेँ भने म नयाँ मान्छे हो, मलाई घाँस सम्बन्धी जानकारी दिनुहोस् भनेर उहाँले सुरुवातमै त्यसरी गर्नुभयो भने मैले जानेको यो 27 वर्षको अवधिमा मेरो जिन्दगी, मेरो जीवन यही घाँस, वनस्पति, बोट बिरुवामै गएको छ। र म के चाहन्छु भने नेपालका किसान दाजुभाइ उहाँहरूले चाहिँ यो राम्रोसँग राम्रो तरिकासँग गर्नुहोस्। यसका निम्ति बिउ आवश्यक भयो। बिउ त कति चाहिन्छ र? तपाईँको थोरै बिउ भयो भने धेरै क्षेत्रफल पुर्याउन सकिन्छ। बिउ किनेर लगाउने भन्ने कुरो त दोस्रो कुरा हो। पहिला त पूर्व ज्ञान हुनु पर्यो उहाँहरूलाई। त्यो ज्ञान दिने मान्छे त सितिमिति पाइँदैन। अघि हामीले पृष्ठभूमिमा कुरा गर्दा भनिहाल्यौँ, यहाँ त व्यापार गर्ने मान्छेहरू धेरै छन् होइन, आफ्नो स्वार्थको लागि व्यापार गर्ने मान्छेहरू छन् होइन।
आफ्नो स्वार्थको लागि झुट्टा म्यासेज पनि दिन पछाडि पर्दैनन्।
तपाईँको कार्तिक मङ्सिरमा कुनै पनि घाँसको बिरुवा रोप भनेर भन्ने मान्छे सही हुन्छ होइन? त्यो त सिजन हुने भयो। तर उहाँ
भने पछाडि त्यो बिउलाई तपाईँहरू कसरी पुर्याउनुहुन्छ कृषक समक्ष?
हो हामीले बिउ पुर्याउने कुरा चाहिँ जब उहाँहरूले त्यो कुरा क्लियर भइसके पछाडि जुन जुन स्थानमा कुरियर सेवा छ, अहिले त नेपालको अधिकांश भूभागमा गाडी नपुगेको ठाउँहरू छैन होइन, सकभर कुरियर मार्फत नभए गाडीबाट विभिन्न माध्यमहरू छन्। र यसमा हामीले के भोगेका छौँ भने यो गाडीमा सामान पठाइदिने के गर्ने गर्दाखेरि चाहिँ अब मिसिनरी चिज न हो गाडी, बिचमा बाटोमा बिग्रिदिने, क्युको लागि गाडी फर्किदिनु पर्ने, त्यो सामानको वास्ता नभइदिने, सम्बन्धित व्यक्तिकोमा बिउ नपुगिदिने भएको हुनाले अलिकति पछिल्लो चरणमा हाम्रो संस्थाले के निर्णय गरेको छ भने आधिकारिक तवरबाट आधिकारिक मान्छेलाई पुग्ने माध्यम अपनाऊ। त्यो भनेको सबैभन्दा सजिलो चाहिँ कुरियर रहेछ। कुरियर भयो भने चाहिँ ढिला चाँडो हाम्रा किसान दाजुभाइहरूको हातमा पुग्छ।
सुरक्षित पुग्छ।
अब सुन्नु न, तपाईँको 200-500 को बिउ किन्नलाई हुम्ला जुम्लादेखि मुगु मनाङदेखि आउन त गाह्रो छ नि होइन, आउन धेरै गाह्रो छ।
आउनुपर्ने अवस्था।
अब कतिपय अलिकति सुविधा सम्पन्न चाहने साथीहरूले यहीँ काठमाडौँ पनि हाम्रो अफिस कोटेश्वरमा छ, बानेश्वरमा बस्ने होम डेलिभरी छैन भन्नुहुन्छ, हामी छैन भनिदिन्छौँ। बानेश्वरकोमा हुम्ला जुम्लाको मान्छे आउन सक्दा बानेश्वरको मान्छे आउन सक्नुहुन्छ होइन।
मन छ भए सकिन्छ भनेर जोड देखाउँछ तपाईँले।
हो हजुर, हामीले उहाँहरूले चाहनुभयो भने त्यसलाई विभिन्न माध्यमहरू छन्, उहाँहरूकहाँ पुर्याउने माध्यमहरू छन्, तर पूर्व जानकारी चाहिँ उहाँलाई हुनु पर्यो। त्यो बिउको सदुपयोग हुने गरी मात्रै हामीले पठाउन सक्छौँ। उहाँले ओके भनेपछि मात्रै हामी पठाउँछौँ।
हजुर, रामप्रसाद गौतम सर, पछिल्लो समयमा हामीले धेरै सुनेको नाम नेपियर, सुपर नेपियर लगायतका सुनिरहेका छौँ, जुन पौष्टिक तत्त्वको हिसाबले राम्रो मानिन्छ र पशु पन्छीलाई खुवाउँदा राम्ररी हुन्छ भन्ने कुराहरू गरिरहेका छौँ।
हजुर हजुर हजुर।
तपाईँलाई के लाग्छ पौष्टिक तत्त्वका हिसाबले?
होइन, मलाई त यो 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 नेपियरहरू भन्नेमा सबैमा पौष्टिक तत्त्व छ जस्तै लाग्दैन है।
हजुर हजुर।
अब यो चाहिँ मैले तपाईँलाई के भन्नुपर्छ भने यो चाहिँ दाल भात तरकारी अचार मैले गर्ने हो। मैले मेरोमा आउने साथीहरूलाई पनि त्यही कुरा गर्छु। सुपर नेपियर भनेको ऊ सुपर छ, ऊ कुन अर्थमा सुपर छ भने ऊ छिटो बढ्ने कुरामा सुपर छ, छिटो बढ्छ, उत्पादन धेरै दिन्छ, त्यो कुरालाई हामीले मान्नुपर्छ हो।
अलरेडी सुपर।
तर पौष्टिक तत्त्व चाहिँ सबै कुरामा छैन। यो कुरा तपाईँहरूले हाम्रा दर्शकहरूले जान्न पर्ने के भने जुन चिज छिटो वृद्धि हुन्छ त्यो चिजमा त्यसलाई चाहिने आवश्यक पर्ने तत्त्व र गुणहरू कम हुन्छ। यसमा दुई मत छ? कोही छ भने मलाई प्रमाणित सहित भन्न पर्यो।
स्वाभाविक स्वाभाविक।
छिटो बढ्ने चिजमा चाहिँ सबै कुरा भरिपूर्ण हुन्छ भन्ने छ भने प्रमाणसहित भन्न सक्नु पर्यो,
चाँडै पाकेको भात त्यति मिठो हुँदैन भने जस्तै है।
मिठो हुँदैन हो। त्यस्तै जस्तै तपाईँको मकै चैतमा छरेको मकै असोजमा पाक्नु त्यसको स्वाद र असारमा छरेको मकै भदौमा पाकेको त्यसको स्वादमा फरक छ र यो घाँसमा पनि त्यस्तै हो।
स्वाद हेऱ्यो भने
नेपियर आवश्यकता छ। पशुपालन गर्ने किसान दाजुभाइहरूलाई सुपर नेपियरको पनि आवश्यकता छ। नेपियरका 8-10 वटा भेराइटी छन्, यो सबै भेराइटीहरू चाहिन्छ। किन चाहिन्छ भन्दा आहारा व्यवस्थापनका निम्ति छिटो बढ्ने चाहियो। पहिलो कुरो त आहारा हो नि, होइन र?
पौष्टिक तत्त्वभन्दा अगाडि त पहिला छ कि छैन भन्ने कुरा हुन्छ।
पहिला त आहारा व्यवस्थापन गर्नको निम्ति सुपर नेपियर लगायतका नेपियरहरू छिटो बढ्ने लाउनु पर्यो। त्यसपछि पौष्टिक तत्त्वको हिसाबले आवश्यक पर्ने घाँसे बालीमा कोसे, अकोसे, सिजनली, मौसमी सबै चिजहरू मिलाएर लाउनु पर्यो। तपाईँले कुनै पनि किसानलाई प्रयोग गरेर प्र्याक्टिकल गरेर हेर्न सक्नुहुन्छ। सुपर नेपियर लगातार 3 दिन खान दिनुहोस्, चौथो दिनमा त्यो पशुको हालत के हुन्छ? सम्भव त मर्ला नै छेरेर, नभए पनि छेरेर लखतरान परेर उसले त्यो घाँस पनि जिन्दगी कहिले हेर्दैन। अब त्यो मात्रै लाउनुहुन्छ कि त्यसमा चाहियो नि त।
के लगाउने भन्ने कुरा हो।
पहिला त के अरे आहाराको निम्ति त धेरै त दिनु पर्यो, आहारा छैन।
रामप्रसाद सर, हामी हेलो किसानमा रहँदै गर्दा यति बेला अन्तिम कलरको रूपमा कोही हुनुहुन्छ, उहाँलाई स्वागत गर्नु अगाडि बढौँ।
हजुर,
हजुर नमस्ते।
नमस्ते,
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
म धुलिखेलबाट।
तपाईँले टेलिभिजन हेर्दै हुनुहुन्छ, कृपया
धुलिखेल
अलि सुनिएन सरको।
आवाज कम गर्नुहोस्। हजुर
हेलो,
हेलो,
हजुर, तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, साउन्ड कम गर्नुभयो भने तपाईँको आवाज सुन्न सक्छौँ हामी।
साल कम गरेको छैन।
हजुर कुराकानीमा जोडिनुहोस्। हजुर
हजुर भन्नु सर, कहाँदेखि को
यो नेपियर घाँसको बिउ चाहिँ कहाँ पाउँछ? अनि त्यो नेपियर हाम्रो यो धुलिखेलमा हुन्छ कि हुँदैन भन्नु खोजेको।
सरको कहाँ भन्नुभयो?
धुलिखेल नगरपालिका, नगरपालिका 5 नम्बर वडा।
धुलीखेल, काभ्रेको धुलीखेल, काभ्रेको धुलीखेल 5 नम्बर वडामा। हजुर हजुर
तपाईँको शुभ नाम?
मेरो नाम रामकृष्ण श्रेष्ठ।
हस्, टेलिभिजन हेर्दै गर्नुहोस् है त।
हजुर,
हजुर
हजुर रामकृष्णजी, तपाईँको नेपियर धुलीखेल नगरपालिका आसपासमा सबै ठाउँमा हुन्छ। अब मूलत यसलाई चाहिँ एकदम हिउँ पर्ने ठाउँमा नेपियरको कुनै पनि भेराइटी नहुन सक्छ। अन्यथा नेपियर नेपालको हाम्रा धेरै भूभागहरूमा हुन्छ, हिउँ पर्ने ठाउँभन्दा बाहेक सबै ठाउँमा हुन्छ। अलिअलि चाहिँ तपाईँको के छ भने यो टुसारो पर्ने ठाउँमा यो अलि राम्रोसँग फस्टाइरहेको अवस्था छैन। त्यसो भएको हुनाले तपाईँको धुलीखेल 5 नम्बर वडा भन्नुभएको छ, त्यहाँ हुन्छ। अब कहाँ पाइन्छ भन्ने कुरा गर्नुभएको छ सरले। अब पाउन चाहिँ अब यो धेरै ठाउँमा पाइन्छ।
यहाँ टुसरा पनि पर्छ।
अब हाम्रै कुरा गर्नुहुन्छ भने हाम्रो संस्थाले चाहिँ सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती गाउँपालिका वडा नम्बर 10 बडरे थुम्कामा बिउ बिरुवा स्रोत केन्द्र स्थापना गरेको छ। त्यहाँ लगभग 50 रोपनी जग्गामा त्यो चाहिँ लगभग नेपियरका सबै भेराइटीहरू त्यहाँ लगाएको छ। तपाईँले त्यहाँ गएर लिन सक्नुहुन्छ, त्यहाँ पाउन सक्नुहुन्छ। अब अन्यथा अरू कसैले पनि गरेका होलान्, अन्त पनि पाउन सक्नुहोला।
हजुर
त्यसमा चाहिँ तपाईँले अब अहिलेका हाम्रो साथीहरूले, मैले अघि पनि पृष्ठभूमिमा भने, धेरै मान्छेहरूले त्यही अहिले सुपर नेपियरकै कुरा चल्यो, मुसिरमा, कार्तिकमा, पुसमा सुपर नेपियरहरू लगाउन लाउनुभयो। हामीले बजारमा हल्ला आइरह्यो। हामीले स्रोत केन्द्रमा पनि प्रत्येक महिना प्रत्येक दिन कुन कुन दिन चाहिँ लाउँदा हुन्छ भनेर हामीले त्यो 3 महिना जाडो महिनामा हामीले त्यो नेपियरहरू लगायौँ र त्यो कुनै पनि आउन सकेन।
हजुर
धेरै किसान दाजुभाइहरूलाई परेको छ, यो जाडो महिनामा लगाउने यस्ता साथीहरूबाट पनि तपाईँहरू जोगिनु होला।
हस् रामप्रसाद सर, हामी हेलो किसानको अन्तिममा छौँ।
हजुर
अन्तिममा जानकारी दिनै पर्ने हुन्छ आम दर्शकवृन्दलाई कि आज हामी घाँससँग सम्बन्धित रहेर कुराकानी गर्ने प्रयास गऱ्यौँ। त्यसको लागि न्याप्सको कृषि वनका व्यवस्थापकीय निर्देशक हामी समक्ष हुनुहुन्छ रामप्रसाद गौतम। यदि तपाईँ उहाँसँग सिधा कुरामा जोडिन चाहनुहुन्छ भने तपाईँ अब हाम्रो हटलाइनबाट आउन सक्नुहुँदैन। तपाईँ 9851159630 होइन, 9851159630 रामप्रसाद गौतम सरको नम्बर, उहाँसँग सिधा कुरामा जोडिन सक्नुहुन्छ यो सो पछाडि।
हजुर हजुर।
यो सन्देश सँगसँगै अन्तिममा के भन्न चाहनुहुन्छ?
अनि सर म पहिलो कुरा त तपाईँहरूको मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन किसानका घाँसका झारपातका कुराहरूलाई मिडियामा ल्याएर कम्तीमा आजकै प्रोग्रामकै कुरा गर्ने भने यस्तो देशमा सङ्कट चलेको बेलामा दुईजना किसानले त कम्तीमा घाँसको बारेमा जानकारी राख्नुभयो होइन।
मा पनि
आम नेपाली दाजुभाइहरूलाई आतङ्क मचिरहेको बेलामा, एउटा त्रास भय भय अवस्था आएको बेलामा पनि हामीले यो कार्यक्रम चलाएका छौँ। दाजुभाइहरूले सुन्नुभएको छ, हेर्नुभएको छ। र मैले यहाँनिर के भन्छु भने तपाईँले पृष्ठभूमिमा त भनि नै सक्नु भएको छ, हामी नेपाली दाजुभाइहरू कोही पनि नआत्तिकन, यो कुरामा नडराइकन हामी आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। प्रत्येक दिन तातो पानी खाउँ, बिहान बेलुकै तातो पानी खाउँ, बेसार पानी खाउँ, सकिन्छ बेसार पानीमा टिमुर हालौँ, अदुवा लसुन टिमुर पानी खाउँ, तातो पानी खाउँ, जिउलाई तातो बनाउँ र हामी आफू पनि बाँचौँ, आम नेपाली दाजुभाइहरूलाई पनि बचाउँ।
अरूलाई पनि बचाउन सहयोग गरौँ।
विश्वमा यस्तो भयावह घटना घटेको छ, यो स्थितिबाट अलिकति साम्य स्थिति आयो, परिस्थिति त सधैँ यस्तो नहोला, पक्कै पनि साम्य स्थिति हुन्छ। मेरो नम्बर नोट गरेर राख्नुहोस्। र झारपातका कुरामा, घाँसको झारपातका वन्यजनका कुराहरूमा तपाईँ दाजुभाइ दिदीबहिनीहरूले जिज्ञासा जहिले पनि राख्न सक्नुहुन्छ।
जिज्ञासा राख्न सक्नुहुन्छ कुनै बेला।
मैले अघि भनिहालेँ, सभ्य तरिकाले तपाईँहरूले सोध्नुहोस्, म नि सभ्य तरिकाले जवाफ दिन्छु।
एकदम राइट।
म यति भन्दै यो कृषि टेलिभिजन हेलो किसानलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्
र म पनि यो कार्यक्रमबाट यो देशको भयावह अवस्थामा सबैलाई संयम रहेर आफू बाँच्ने अरूलाई पनि बचाउनको निम्ति सबैले सबै ठाउँमा सहयोग गरौँ, पहल गरौँ भन्दै म बिदा हुन्छु।
हस्, अवश्य पनि पक्कै पनि दर्शकवृन्द, हामी पनि भन्दै आइरहेका छौँ कि यति बेला हामी साँच्चैकै आतङ्कित बन्नै परेको अवस्था छ, तर त्यो धेरै चिन्तित भने हुनु आवश्यक छैन, किनकि जे जति हल्लाहरू फैलिरहेका छन् हल्लाको पछाडि लाग्नु आवश्यकै छैन।
हस् सर।
कहीँ कतै यतिजना सङ्क्रमित देखियो रे अथवा हेलिकप्टरबाट रसायन छर्दैछ अरे लगायतका कुराहरू यता कता सुनिन आए, ती वास्तवमा फेक हुन्, सत्य होइनन्। यो तपाईँलाई म जानकारी गराउन चाहन्छु। र एउटा कुरा म के जोड दिन चाहेँ भने यो सङ्क्रमणको समयमा अथवा यो आतङ्कको समयमा कोही त्यस्ता व्यक्तिहरू छन् जसले फाइदा लुट्नको लागि मरिहत्ते गरिरहेका हुन्छन्, आफ्नो व्यवसाय बढाउनको लागि मरिहत्ते गरिरहेका हुन्छन्, अझ भनौँ कालो बजारलाई बढावा दिइरहेका हुन्छन्। त्यस्ता व्यक्तिहरू छन् भने हामीले ढिला नगरी तिनीहरूलाई नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरी कानुनको दायराभित्र ल्याउनै पर्दछ। सरकारले पनि सोही अनुसार लग्नको लागि सबैलाई आग्रह गरिरहेको छ। यो सन्देश सँगसँगै तपाईँहरूलाई पुनः भन्न चाहन्छु, कोरोना भाइरस सकेसम्म लाग्दै लाग्दैन, लागिहाल्यो भने मर्दै मर्दैनौँ, किनकि हामी आत्मविश्वासमा बलियो बन्न सक्नुपर्छ, होइन भने साइकोलोजीले नै हामी यत्तिकै पनि मर्न सक्छौँ। यो कुरा तपाईँलाई छोड्दै पुनः अन्तिममा भन्न चाहन्छु, मास्कको प्रयोग गरौँ, ह्यान्डसेक नगरौँ र सकेसम्म अर्को व्यक्तिको सम्पर्कमा नबसौँ र यति गर्न सक्यो भने हामी कोरोना भाइरसबाट बच्न सक्छौँ भन्ने सन्देश सँगसँगै आजको यसोबाट म विश्वास पाण्डेसहित सम्पूर्ण टिम बिदा हुँदै भन्न चाहन्छौँ, हेर्दै गर्नुहोस् Krishi television, stay safe every time.